प्रब्लम तपाईँलाई नै पर्ने हो। खरबुजा तरबारमा गिरोस् या खरबुजामा तरबार, प्रब्लम हुने भनेको काटिने खरबुजै हो। त्यस्तै एक्ज्याक्टली सेम हामीलाई पनि समस्या त्यही नै हुनसक्छ। भोलिको दिनमा प्रब्लम भयो भने डिएसओले गल्ती गरेर गल्ती होस् या तपाईँको आफ्नो गल्तीले, ऊ डिएसओले त भन्ने सरी नै हो। त्यसपछि सरीले प्रब्लम सल्भ त गर्दैन। त्यही भएर अहिले नै विचार गर्नुहोस्, तपाईँहरूले क्लास रजिस्टर गर्दाखेरि अन्डर ग्राडको स्टुडेन्ट र मास्टर्सको स्टुडेन्टले क्लास रजिस्टर गर्दा के कसरी गर्ने, कस्तो कस्तो क्लास रजिस्टर गर्नुपर्छ, कुन कुन क्लास गर्दाखेरि हामीलाई फाइदा हुन्छ र कसरी चाहिँ हामीले एज ए F1 स्टुडेन्टको रुल र पोलिसी अनुसार चाहिँ हामीले क्लास लिन पाउँछौँ भनेर यो कुरा ध्यान राख्नु होला। स्पेसली अन्डर ग्राड स्टुडेन्ट, यदि हजुरहरू फुल टाइम स्टुडेन्ट हो भने, इन्टरनेसनल स्टुडेन्ट हो भने हजुरहरूले मिनिमम 12 क्रेडिट पढ्नुपर्ने हुन्छ। एज पर कुनै कुनै क्वार्टर सेमेस्टरमा चल्ने युनिभर्सिटीहरूमा 9 पनि हुन्छ, but in general 12 credit चाहिँ मिनिमम लिनुपर्ने हुन्छ। त्यसमा हामीले 9 क्रेडिट इन पर्सन पढ्नै पर्छ, सबै अनलाइन गर्न पाइँदैन। मैले एक दुईजनाको डिएसओहरूले यो पनि भनेको सुनेको थिएँ कि क्लास पाइएको छैन, सबै अनलाइन पढ न। That's not how it works. सबै अनलाइन पढ्न पाइँदैन एज।